Tabasta Entertainment. Fresh news.
हजुरले मलाई यहाँ बोलाउनु भयो, यो मेरो सौभाग्य। र सबै अभिभावकजीहरूलाई नमस्कार। आफ्ना छोराछोरी कति तगडा छन् भन्ने कुरा नाच हेरेर थाहा पाइसक्नु भएको छ। यो बाटोमा हिँड्ने र बाटो काट्ने कुरा नगरौँ, कति चल्यो। ए भाइ, तिमीहरूले खाजा खायो? त्यो त लुगा हरायो क्या? हजुर किन फेरि तल र माथि? माइक ठिक छ त नि, कपाल बाट्न नभएर बाँधेर हिँडेको छ। त्यसै गरी आदरणीय विनोद दाई, आज अभिभावक दिवसमा आउनु भएको छ। हजुर अभिभावक बधाई छ हजुरलाई। त्यसै गरी मेरो आदरणीय निर्देशक तथा जर्नलिस्ट सम्झना उप्रेती रौनियारज्यू, आज ज्याकेटको कलर पनि मिलाएको छ। वरिष्ठ नायिका, चर्चित नायिका आदरणीय शिल्पा पोखरेलज्यू र सिनियर पत्रकार तथा फोटोग्राफर आदरणीय दाई विकास रौनियार कता हुनुहुन्छ, लगायत म्याम प्रिन्सिपलज्यू लगायत सबैलाई मेरो नमस्कार। सर्वप्रथम मलाई निम्ता दिनुभयो, म दिदीप्रति फेरि पनि आभारी छु। त्यो कुरा पछि गर्दै गरौँला। र मलाई यो स्कुलको प्यारेन्ट्स डेमा जाँदाखेरि म पनि एउटा प्यारेन्ट्स नै हो। मेरा पनि दुईवटा छोराछोरी स्कुल पढ्छन्। अब यही यत्रो छ, यसका छोराछोरी कत्रो होला नजान्नु होला। छोरीले मलाई उछिनिसके, छोरो चाहिँ मै जत्रो होला जस्तो छ, मिडियम साइजै बस्ला जस्तो छ। छोरीलाई चाहिँ अलिकति उछिन लगाइसकेँ। अनि प्यारेन्ट्स डेमा जाँदाखेरिको रमाइलो चाहिँ ठुल्ठुला बच्चाहरूले अलिक प्र्याक्टिस गरेर नाचेका हुन्छन्, उनीहरूको नाच मिल्छ, त्यसै रमाइलो हुन्छ। तर साना नानीहरू जो नाच्छन् प्र्याक्टिस गरेको हुन्छ, तर उनीहरूलाई गीत त्यहाँ बज्ने, त्यहाँ नाच्ने नाच र गीत भन्दा पनि पहिले पर्दा खुल्ने बित्तिकै लाइन बसेका हुन्छन्। अगाडि आफ्नो को आएको छ, आमा बाबा को आउनु भएको छ, त्यतातिर ध्यान हुन्छ। अनि मिली बसी चाहिँ यसरी मेरो मम्मी मम्मी अनि उतापट्टि डान्स डाइरेक्टर बसिराख्नु भएको हुन्छ होइन, म्युजिक ओके ओके बाबा फोटो पछाडि बसेको हुन्छ, फोटो खिच्नु अगाडि यताबाट। अनि सुरु भयो गीत सुरु भयो, छिर्के थैली खै भन छुर्के थैली खै त्यो। अनि उतापट्टि चाहिँ बिचरा हात तल पार्नु भने हात तल तिर्के थैली खै मेरो मम्मी खै मेरो मम्मी। तिनीहरूले नाचेको भन्दा पनि तिनीहरूले आफ्नो अभिभावकलाई खोजेको, डान्स बिर्सेको, फेरि सुरु गरेको। अब आधीको हात माथि हुन्छ, आधी तल हुन्छ। अनि नाच्दा त्यसले सम्झेर हात माथि लानुहुन्छ, उता लान्छ, अरूले झारिसकेको हुन्छ। यति रमाइलो लाग्छ मलाई, एकदम खुसी पनि लाग्छ। र अब पढाइको कुरा गर्दाखेरि स्कुलको कुरा त म मेरै अनुभव बताउँछु। म सिन्धुपाल्चोकमा जन्मेको मान्छे, कति सालमा जन्मी त्यो चाहिँ नभनौँ। र मैले स्कुल पढ्दा र अहिले मैले मेरो छोराछोरीलाई स्कुल पढाउँदाको जुन डिफ्रेन्ट छ, जुन प्रकारको वातावरण छ, म त्यो देखेर म आफै चकित खान्छु। म मेरो घर छेउमा सुनकोशी खोला नजिकै स्कुल थियो। घर छेउ घरबाट आधा एक घन्टा लाग्थ्यो तल झर्नलाई, माथि डाँडामा घर थियो। त्यहाँ गाई कि बाख्रा के चराउँदै गएको थियो, हामी तल बेसीमा जग्गा हुन्थ्यो, त्यहीँ गएर स्कुल भर्ना गर्दै गएर मलाई थाहा छैन। म स्कुल भर्ना भएको मलाई थाहा छैन। ए भर्ना भयो भयो, स्कुल गएन। अनि के का ड्रेस न स्रेस जे हो नि त त्यही, स्कुल गयो हो कि अर्को काममा गयो कि गाई हेर्न गयो कि मेलामा गयो कि छैन। त्यसरी हामीले पढेको। अनि हामीलाई त्यतिखेर कस्तो हुन्थ्यो, सर देख्ने बित्तिकै डर लाग्थ्यो। सर भनेको त यस्तो खतरा, सरसँग बोल्ने भनेको, सरसँग आँखा हेर्ने भनेको त केही छैन। फेरि हाम्रा सरहरू यतिखेर तर मैले हिजो लेखेर ल्याउनु भनेको थिएँ, लेखिन सर भ्याइन घाँस काट्नु गएको तैँले नपढे तर बाउले पढ त यता हानेको पहिले यता दुख्थ्यो, यो कानै झन् भोलिबाट लेख्छ सर। अब अहिले मेरो छोरो पढाउन मैले स्कुल भर्ना गर्न लिएर गएको त कुरै छैन। अहिले त भर्ना गर्न लिएर जानै पर्दो रहेछ, स्कुलै घरमै आउँदो रहेछ। हजुरको बेबीलाई एडमिसन गर्ने बेला भयो, सरहरू नै आउनुहुन्छ बिचरा। पहिले पहिले विद्यार्थीले स्कुल खोज्दै जानु पर्थ्यो, अहिले स्कुलले विद्यार्थी खोज्दै आउँछ। अब अहिले त अनि मैले पनि राम्रै स्कुलमा पढाउनु पऱ्यो, एउटा छोरो कमेडियनको।
आफूले धेरै पढ्न सकिन दुःख पाइयो, छोरालाई त राम्रो स्कुल पढाउनु पर्यो भने नाम नलिई एकदम राम्रो राम्रो, फेरि म त्यसमा अरू जान्न, स्कुलमा लिएर गएको। अनि गइसकेपछि बटङ टङ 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 इङ्ग्लिस, बुढा र बुढी बसेर छौँ। मैले आधी बुझेँ, बुढीले आधी बुझिसके धन्न। अब हामीलाई टेन्सन के भयो भनेदेखि यो स्कुलमा आएर कुरा गर्दा दुईजनै आउनुपर्ने, एउटाले मात्र पुरै इङ्ग्लिस बुझिँदैन। अनि छोराछोरीको स्कुलमा जाँदाखेरि पनि डिक्सनरी लिएर जानुपर्ने, के भन्यो भने। अनि म चाहिँ यो स्कुलमा पढाउने मेरो बुढी चाहिँ पढ्दैन, बरु तिमी ल्याङ्ग्वेज भर्ना हौ, छोरालाई नै पढाउनु पर्छ भन्छ। ल भनेर पढाइयो। अनि मैले चाहिँ सजिलो होस् भनेर गएँ। अब म्यामहरूले पनि चिन्नुभयो कलाकार। अनि एक दिन बोलाउनु भयो स्कुलमा, Excuse me mister Nepal, come here. हजुर म आएँ भने। अनि मैले अलि नेपाली नै बोलोस् भन्ठान्नु भएको छ कि म्यामले। अनि मलाई चाहिँ नेपालीमा औ यो बेबी एकदमै ट्यालेन्ट भई बक्सिन्छ, त्यति सानो बच्चा नि बक्सिन्छ, के रहेछ ए महिनाको 8000को कमाल रहेछ भन्ठाने। अनि के के गरिसिन्छ मेरो छोराले भने, हजुरको बेबी सो स्मार्ट है, बिहान त अब घरबाट ल्याइसिन्छ हाम्रो म्यामहरूले, कहिलेकाहीँ चाहिँ घरमै सुतिर भइसिँदो रहेछ, निन्द्रामै लिएर आइसिन्छ। अनि त्यसपछि स्कुलमा आएपछि त्यस्तै पऱ्यो भने निदाइसिन्छ, अनि उठेर 1 ग्लास मिल्क ड्रिङ्क गरिसिन्छ, अनि सर्टेन फ्रुट लिसिन्छ, सिजनेबल फ्रुट हुन्छ, अनि खेल्न गइसिन्छ, अनि केही ड्रइङ गर्न मन लाग्यो भने हामीले छोडिदिएका हुन्छ गर्सिन्छ, then after फेरि स्लिपिङ गर्सिन्छ, अनि दिउँसोको लन्च लिसिन्छ, लन्चमा राइस हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट उठ्नुहुन्छ, अनि बेलुका हामीले पुर्याउँछौँ, अनि पढ्नुहुन्न भने ऊ कहिलेकाहीँ किताब पनि हेर्सिन्छ। एकदम गुड ह्याबिट हो हजुरको छोराको। ए भगवान्, ओर्ने पछि पनि पठाउनु पर्दछ, किनभने निद्रा लाग्यो भने सुताइहाल्नुपर्छ नि। भनेको मतलब कति अन्तर हेर्नुहोस् त अहिले। आम्मामामामामामामामा, म 6जना दाजुभाइको कान्छो छोरो, मभन्दा माथि एकजना दिदी, 7जना परिवारको म कान्छो, जेठा लाउरेको छोरो कान्छो भन्थे, यसरी पाएको। अहिले बल्ल बल्ल एउटा छोराछोरी पाएको हुन्छ त नि, पुरै झगडा गरी गरी बुढाबुढी, बुढी पाउने बुढो नपाउने अहिले, फेरि यता बुढो पाउने अहिले नपाउने, तिमी तयार भएर हुन्छ, म तयार हुनु पर्दैन। पहिले पहिले प्लानिङ गरेर पाउँदैन थियो, अहिले प्लानिङ गरेर पाउने। अब चाहिँ बेबी पाउने ल, पाएकै छैन, नाम के राख्ने, के बनाउने, कुन स्कुल पढाउने, पुरै प्लानिङ गरेपछि बल्ल एउटा जन्मेको हुन्छ। अनि त्यसलाई सबै जति सक्यो महँगो स्कुल, जति सक्यो मिठो खाना, जति सक्यो महँगो, यति धेरै खर्च गरेको हुन्छ, तर पढाइ छैन, जहिले नि कमजोर। मलाई बोलाएर स्कुलमा छर्काए अस्ति, ओ मुन्द्रेजी, मुन्द्रेको कमेडी क्लब कार्यक्रम दिने हँसाउँदै हिँड्ने छोरा त छैन पढाइ, पुरै कमजोर छ भन्नु। मैले त अर्कै कमजोर सोचेर होइन, घरमा यसलाई बिहान ब्रेकफास्टमा एउटा अन्डा पनि दिने गरेको थियो, दुध पनि एक गिलास खुवाउने भनेको छ, के भएर कमजोर भएर भने त्यस्तो खाने कमजोर, पढ्ने कमजोर छैन पढाइ। अनि मैले भने पढाउनुहोस् न त, ल्याइरहेछ त स्कुल, हामीले मात्रै पढाएर भन्नु, तपाईँले पढाउनु पऱ्यो। अनि म मान्छे हँसाउँदै हिँड्नु कि छोरो पढाएर बस्नु, सारा लगानी छ पढाइ छैन। कारण के? हात हातमा मोबाइल, अहिले प्रिन्सिपल सरले पनि भन्नु, मोबाइल घरमा छोड्नुहोस् त, फुट्दै ट्याप्पै बच्चाले कहाँ पुर्याउ हुन्छ हुन्छ। हामीलाई केही आएन भने अहिले एक कक्षा पढ्ने बच्चालाई नर्सरीमा पढ्नेलाई सोध्नुहोस्, हो के दिनु त म गल्दिहाल्छु। म अनुरोध गर्छु कुनै पनि कुरा मोबाइलमा नचाहिने कुरा नराख्नुहोस्, कुनै बेला बच्चाले पत्ता लगाइसकेको हुन्छ। 24 घन्टा मोटु पतलु, आम्मामामामामामा, कुनै कलाकार कोही गीत सङ्गीत नेपालका हिरो हिरोइन कोही चिन्दैन, मोटु आओस् त कार्टुन समेत मोटुको, किताब समेत मोटुको जिल्ला भएको चाहिन्छ अहिले, कपीमा पतलु भएको चाहिन्छ। यति धेरै लगानी छ तर कमजोर। स्कुल पढाएर फेरि घरमा ट्युसन टिचर राख्नुपर्छ। त्यस कारणले अहिले राम्रो पनि भएको छ शिक्षामा, तर लगानी धेरै छ, उपलब्धि कम छ। म त भन्छु मास्टर र विद्यार्थीको दूरी अलिक टाढै हुनुपर्छ। आदरणीय करिश्मा दिजु होइसिन्छ, मास्टर भने मास्टर हो, सर भने अलिक कडै हुनुपर्छ। मास्टर कडा नभए, प्रहरी कडा नभए, खोर्सानी पिरो नभए, जितु नेपालले नहसाएका हुन्छ।
होइन? सबै कुराको आफ्नो ठाउँ हुन्छ, तर अहिले त्यस्तो छैन। पहिले पहिले विद्यार्थी मास्टरसँग डराउँथे, आजभोलि मास्टर चाहिँ विद्यार्थीसँग डराउँछन्। क्लासबाट छिर्ने बित्तिकै यसो गरे, आज नि यो झ्यापले आछ बित्त छै क्या, बाबु शान्तै छ, मुन्द्रा राम्रो लागेको छ, ठिकै छ बाबु है, पढ्नु मन लागेन भने झ्यालबाट गयो हुन्छ है बाबु। त्यस कारणले आजभोलि धेरै कुरा व्यावसायिकता त भयो, शिक्षा व्यावसायिक भयो, तर चाहेको जस्तो गुणस्तर आएको छ जस्तो मलाई लाग्दैन। अहिले मुलुकमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा, चाहे सम्माननीय प्रधानमन्त्रीलाई हेर्नुहोस्, चाहे कुनै पनि मन्त्रीमण्डलका मन्त्रीलाई हेर्नुहोस् र चाहे कुनै पनि पदमा हेर्नुहोस्, त्यही सरकारी विद्यालयमा, त्यही सिर्किने झोलामा, त्यही हात्तीसाप चप्पल पड्काउँदै गएर पढेकाहरू ठाउँमा पुगेका छन्। तपाईँ हामी सबैले महिनाका हजारौँ तिरेर पढाइ बक्सेकाहरू सबै विदेशतिर छन्। डाक्टर बाबुराम भट्टराईज्यूको मैले अन्तर्वार्ता हेरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो मैले बोर्ड फर्स्ट ल्याएको मलाई थाहा थिएन, बिहान ल्याइछु बेलुका, र म चप्पल नलाई कति स्कुल गएँ भन्नुहुन्थ्यो। उहाँ नै मुलुकको प्रधानमन्त्री हुनुभयो, एक सफल प्रधानमन्त्रीको रूपमा लिन्छु म। भन्नुको मतलब हामी चाहिने भन्दा बढी गरिरहेका छौँ। हामी बच्चाहरूलाई दुःख देखाउनै चाहँदैनौँ, खालि सुख हर सुख, बाबुआमा झगडा गरेको छ, यो छ, टेन्सन छ, बाबुले कसरी ल्याएको छ मतलब छैन, खालि बच्चामै मात्रै छ। तर व्यवहारिक कुरा हामीले कम सिकाएका छौँ जस्तो मलाई लाग्छ। मेरो छोराले यदि मलाई सोधे, बाबा तपाईँ स्कुलमा जाँदाखेरि के खाजा लानुहुन्थ्यो? लग्यो खाजा। स्कुलमा खाजा भयो भने त अब त मार्थे, स्कुलमा लाने भने त किताब मात्रै हो, कहाँबाट स्कुलमा खाजा खानु पाउनु? खाजा त घर आएर मकै भटमास। अब अहिले त खाजा, त्यस्तै पऱ्यो डिनर वहीँ, त्यस्तै पऱ्यो लन्च वहीँ, त्यस्तै पऱ्यो रेस्टुरेन्टै खोल्नुपर्छ, खाजा पुर्याउनु गएको हुन्छ टिफिनमा। भन्नुको मतलब आफ्नो छोराछोरीलाई नराम्रो गरौँ भन्न खोजेको त होइन, तर अलिकति व्यवहारिक बनाउनु पनि जरुरी छ। अब यो सबै अहिलेको समयको माग हो, समय नै यस्तो छ जताततै। र शिक्षामा समानता भन्ने कुरा आउँछ, म शिक्षामा समानता देख्दिनँ। र कुनै पनि स्कुलमा किताब फरक हुँदैन। जस्तो एसईको इक्जाम हुन्छ, त्योभन्दा अगाडि एसएलसी हुन्थ्यो। एसएलसीमा आउने क्वेसन त मलाई जहाँसम्म लाग्छ सबैलाई एउटै हो, तर एसएलसीसम्म पढ्ने चाहिँ धेरै फरक छ। कोही पढिबक्सिन्छ, कोही पढ्छन्, कोही स्कुल सवारी भइसिन्छ, कोही स्कुल जान्छन्। यस कारणले स्कुल सामान्य राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को सबैभन्दा समस्या इङ्ग्लिस। आमा मैले अघि भने नि, ल कुनै प्यारेन्ट्स डेको कार्यक्रममा जाउँ त हुँदो रहेछ के भने विनोद दाई, गाउँबाट आमा आउनु भएको छ, बा आउनु भएको छ, छोराको प्यारेन्ट्स डे छ अथवा छोरीको स्कुलमा बोर्डिङमा, अब छोरो पनि जागिर हुन्छ, बुहारीको कता जानुपर्ने हुन्छ, छैन घरमा फुर्सदैन को आमा, ए आमा आज चाहिँ बाबुको चाहिँ स्कुलमा प्यारेन्ट्स डे छ, नाचगान कार्यक्रम हुन्छ, तपाईँ जानुहोस् भनेपछि बिचरा बुढीमाई कति खुसी हुन्छ, हुन्छ र म गइहाल्छु ए र मेरो नाति तिमी नाच्छौ म हेर्छु नि हुन्छ भने आमा आमा मामा आज त नाति नातिनी मेरो त मेरो बाबा। अनि उसले हजुरआमा आउनु ल म अगाडि हुन्छु नि, तपाईँले मलाई फोटो खिच्दैन म हात हल्लाउँछु भन्छ। ए आमा म अक्ख परेर गइन्, अगाडि बसिरहेछिन्, अरूका कोहीका बा आएका छन्, कोहीका हजुरबा आएका छन्, कोहीका बाबुआमा आएका छन्। प्यारेन्ट्स डे सुरु भयो, बिचरा आमा पढेकी छैनन्, थाहा छैन। अनि आउने बित्तिकै थ्रु आउट इङ्ग्लिसै इङ्ग्लिस एनाउन्सदेखि welcome to the our parents day, then after we are presenting class 3 student. आमालाई बिचरा केही बुझ्नु छैन, कहीँ छैन। बल्ल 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 आठौँ आइटममा नाति आउँछ, त्यो पनि पछाडि राखिदिएको हुन्छ, नाति कहाँ छ थाहा छैन। ऊ पर हात आउँदै मेरो नाति मेरो नाति पन्छाउन। दिनभरि कसैले एक शब्द नेपाली बोल्दैन। ती हजुरआमालाई यति गाह्रो केही बुझ्नु नि छैन, उठेर हिँड्नु नि भएन। अनि बेलुका घर आएर ए बाबु अन्त जहाँ पठाए नि पठायो, स्कुलको कार्यक्रममा चाहिँ नपठाए। हामीमा के परिसक्यो भने धेरै इङ्ग्लिस बोले राम्रो, थोरै इङ्ग्लिस बोले नराम्रो। र अब हामीलाई नेपाली बिर्सिदियोस्, बाँदर नभन्नुहोस्, मङ्की भन्नै परेछ। मेरो घर छेउमा एक दिन, घर छेउमा बोर्डिङ स्कुल छ, अन्त अहिले कसको घर छेउमा बोर्डिङ स्कुल छैन र जहाँ पनि छ। बोर्डिङ स्कुलमा पढाएको आन्टीको प्रिन्सिपलसँग झगडा परेछ। झगडाको कारण के रहेछ? पैसा त्यत्रो तिरेको छ, छोराले इङ्ग्लिस बोल्दैन छ, के भन्छ भन्छ त स्कुलमा गएर कराइछन् आन्टी, होइन तिमीहरूका स्कुलका के ताला भयो, पढाउनु जाने छैन क्या, त्यत्रो पैसा लिएर आउनु। के हो हजुर भन्नु के हो, हेर्नुहोस्, हर ठाउँमा इङ्ग्लिस, बरु नेपाली बिर्सिदियोस् मतलब छैन। मैले भन्नुको मतलब नेपाली सरर पढाउँ। मलाई जहाँसम्म लाग्छ धेरै इङ्ग्लिस जानेकाले नेपाली बिर्सेको छन् जस्तो मलाई लाग्दैन। तर हामी हाम्रो चिज छोडेर अरूको चिज धेरै लिनु खोज्छौँ, सबैभन्दा प्रब्लम त्यहाँनिर लाग्छ। त्यसैले विद्यालयले आफ्नो एउटा जुन नीति हो, जुन आफ्नो उद्देश्य हो, जुन रूपमा पढाउने हो त्यही रूपमा पढाउनु पर्छ। धेरै व्यावसायिक हुनुपर्छ जस्तो मलाई लाग्दैन। अनि घरमा छोरछोरी राखेको हुन्छ, अनि एकदम महँगो स्कुलमा पढाएको हुन्छ, अनि आमालाई हजुरआमालाई भने हुन्छ घरमा, होइन हामी दिउँसो जान्छौँ, बाबु त्यति नेपाली बुझ्दैन, आइज भन्यो भने मिल्दैन, यसलाई कम भन्नु, खानु पर्यो भने इट बाबु भन्नु बुझ्छ, अनि केही दुधहरू खानु पर्यो, जुसहरू खानु पर्यो, पानी भने ड्रिङ्क भन्नु यसले बुझ्छ है भनेर सम्झाएर गएको हुन्छ। बिचरा आमा हातमा भात दिएर, ए नाति कति दुःख दिएछौ बा, कम न कम, आइज न आइज भनेको बिचरा, कम न कम, it न इट, बिहान पनि इटेनौ, ए एक गिलास दुध इट न बा, अघि भात पनि डिरिङ गरेनौ, नो खालि नो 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 नो, यो बाबु त के भएको के भएको, टेन्सन। त्यस कारणले अब म धेरै लामो समय लिन्न। पढाइ जरुरी छ, मैले यो भनेको होइन कुनै स्कुलले इङ्ग्लिसै नपढाउँ भन्नु खोजेको पनि होइन। मलाई पनि इङ्ग्लिस चाहिएको छ, मेरो छोराछोरीलाई पनि चाहिएको छ, तर हामी त्यति कुरामा मात्रै मक्ख नपरौँ। इङ्ग्लिस बोल्दैमा आफ्नो बच्चालाई क्षमतावान नसम्झ्यौँ, ट्यालेन्ट नसम्झ्यौँ र नेपाली बिर्सेर इङ्ग्लिस सिकाउनु जरुरी छ जस्तो लाग्दैन। पहिले कुकुर भनेर पढाउँ, पहिले बिरालो नै भनौँ, पहिले हात्ती नै भनौँ, अनि त्यसलाई इलिफेन्ट, डग र क्याट भन्दै जाउँ। चित्त बुझ्या हो? आज मेरो यतिसम्म मिलाएको छु करिश्मा हजुरले बोलाइसकेपछि यो सिटको कलर मिलाएर ज्याकेट लाएर आएको छु। मैले मात्रै होइन, सम्झनाजीले पनि त्यही मिलाएर लाउनु भएको छ। मेरो फेभरेट रातो कलर हो। र अब अन्त्यमा मैले मुन्द्रेको कमेडी क्लब भन्ने प्रोग्राम सुरु गरेको छु। यो 8औं एपिसोड आयो। अस्तिको एपिसोडमा चाहिँ नेपाल आइडल टोली आउनुभयो र म यति खुसी छु आज मेरो अगाडि यस्तो व्यक्तित्व हुनुहुन्छ, मेरो जीवनसँग धेरै ठुलो महत्त्व छ आदरणीय विनोद दाई। विनोद दाईको गोदावरीको घरमा त्यहाँ स्टुडियोमा एउटा खिचेको सानो निर्माताको अन्तर्वार्तालाई टेलिभिजनमा लगेर दाईले दिएपछि गीताञ्जली चलाउने चान्स मैले पाएको हुँ। मैले यो कुरा जिन्दगीमा कहिले पनि बिर्सिन्न, धेरै ठुलो योगदान छ मलाई। म कुनै पनि समारोहमा अथवा भोलि कुनै पनि त्यस्तो ठाउँ भएछ भने म सम्झन्छु। र अर्को मलाई गुण मेरो आदरणीय दिदी, मैले कमेडी क्लब सुरु गरेँ। सुरुमा मलाई एकदमै गाह्रो भयो, कोही आउनै नमान्ने, समय छैन भन्ने, कतिको त फोनै नलाग्ने, कतिको लाग्यो उठाउँदै नउठाउने, कतिको गयो तर रेस्पोन्सै नगर्ने। मैले दिदीलाई दिदी मेरो कार्यक्रममा आइदिनु पर्यो भनेको एक शब्दमा आइदिनु भयो। म अत्यन्तै आभारी छु दिदी यहाँलाई। र हामीले त्यहाँ रमाइलो कुराकानी पनि गरेका थियौँ। र करिश्मा दिदी अहिले यसै स्कुलमा अध्ययनरत हुनुहुन्छ र उहाँले स्कुल भर्ना भएर पढेको कुरालाई म कुनै पनि विषयवस्तुमा व्यङ्ग्यको विषय बनाउँदिनँ र यो व्यङ्ग्य गर्ने विषय पनि होइन, यो गर्व गर्ने विषय हो हामी सबैको। मैले अगाडि दिदी देखेर भनेको होइन र म ग्यारेन्टी गर्छु मैले आजसम्म यस विषयमा कमेडी गरेको पनि छैन र म गर्वका साथ भन्छु कुनै पनि महिलाहरूले उहाँबाट सिक्नुपर्छ। आज एउटा रङ्गीन दुनियाँमा निर्मात्री भएर, नेपालको नम्बर 1 नायिका भएर 20औं 30औं वर्षसम्म एक छत्र यस्तो ग्ल्यामर फिल्डमा राज गरेर उहाँको छोरी नै अहिले मलाई जहाँसम्म लाग्छ डिप्लोमा पढ्दै हुनुहुन्छ। यति व्यस्त र यस्तो सर्वश्रेष्ठ व्यक्ति जसलाई देख्न, जसलाई भेट्न, जोसँग फोटो खिच्नलाई मान्छे लालायित हुने गर्दछन्, उहाँ ड्रेस लगाएर गएर 7 कक्षामा भर्ना भएर आज 10औं कक्षासम्म पुग्नु भनेको यो हामी सबैको लागि एउटा ठुलो उपलब्धि हो र सबैले गर्व गर्नुपर्ने कुरा हो। र कुनै पनि महिला दिदीबहिनीहरू, तपाईँले करिश्मा दिदीलाई हेर्नुहोस्, मान्छेलाई हामी यस्तो हुन्छौँ, चलचित्रकर्मीहरू, हामी कलाकारहरू तपाईँलाई मनोरञ्जन दिन्छौँ, तर हामी आफै दुखी हुन्छौँ, एकै ठाउँमा बस्नै सक्दैनौँ, एउटा ठाउँमा गएर उता जानुपर्छ, उता गएर उता जानुपर्छ, एकदम डिस्टर्ब हुन्छौँ हामी, काहीँ पनि थिर भएर बस्न सक्दैनौँ। तर बिहानदेखि बेलुकासम्म एउटा साधारण स्टुडेन्ट भएर, विद्यार्थी भएर पढ्नु, होमवर्क गर्नु, भोलिपल्ट फेरि स्कुल आउनु र पास हुँदै पनि जानु सबैभन्दा खुसीको कुरा हो। अब म त भन्छु शिक्षा मन्त्रालय, स्वास्थ्य शिक्षा विभाग, शिक्षा मन्त्रीले एउटा शिक्षाको एउटा ब्रान्ड एम्बेसडर बनाउनु पर्ने हो, तर अब देशमा कसैलाई कसैको मतलबै छैन, कसले पढ्यो कसले पढेन कसलाई मतलब छ र, पढेको भन्दा नपढेको बढी मन्त्री भएको छ, किन पढिरहनु पर्यो? त्यसकारण पढाइ भन्ने कुरा जुन बेला जतिखेर जसले पनि पढ्न सक्दो रहेछ भन्ने उदाहरण दिदीले प्रस्तुत गर्नुभएको छ। म धेरै लामो भाषण गर्न चाहिनँ। Thank you very much दिदीलाई पनि, म्यामलाई पनि, दाईलाई, फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै कुनै पनि समय कुनै पनि बेला मलाई सम्झिँदा म तयार छु। मेरो मुन्द्रेको कमेडी क्लब हर सोमबार राति 8:50 बजे नेपाल टेलिभिजनमा र त्यसपछि युट्युबमा आउँछ, हेर्दै जानुहोला। Thank you very much, नमस्ते, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.